Hello everyone, Darshan Namaste. How are you? I am fine. I hope you are also fine. Now you are watching मेरो प्रयत्न YouTube channel. After long time, welcome to my channel. आज चाहिँ म धेरै समय पछाडि चाहिँ यस च्यानलबाट जोडिँदैछु। आज 2078 सालको जुन बडा दशैंको चाहिँ महानवमीको दिन यहाँहरूलाई धेरै धेरै शुभकामना छ। र बडा दशैंको एकदम शुभकामना भन्न चाहन्छु। र आज चाहिँ हामी महानवमीको दिन चाहिँ भोलि अब टिका छ। सो आज चाहिँ हामी दिनभरि काममा व्यस्त हुनेछौँ। काम भन्दा पनि आज चाहिँ हाम्रो घाँस काट्ने कार्यक्रम छ। आज दिनभरि हामी घाँस काट्नमै व्यस्त हुन्छौँ र आज दिनभरि चाहिँ घाँस काटेर भोलिपल्ट चाहिँ हामी टिका अर्थात् बडा दशैंको चाहिँ जुन टिकामा चाहिँ व्यस्त हुनेछौँ। सो आजको जुन कार्यक्रमहरू छ तपाईँहरूलाई म देखाउनेछु है त। पाउँदैन, एकै दिन मात्रै, एकै दिन। यो चाहिँ हाम्रो डन राजा हो। घाँस काट्नु जाँदै गरेको अवस्था। अब चाहिँ हामी घाँस काट्ने ट्याक्क पारेर हाम्रो घाँस काट्ने एरिया चाहिँ यतै हो। आज नजिकैतिर हामी घाँस काट्ने छौँ। त्यही वरिपरि चाहिँ आज हामी घाँस काट्नेछौँ। वरिपरि एकदमै धान पसाएको अवस्था। घाँसहरू एकदमै छ। अम्बा मिठो छ, दामी। हाम्रो एकजना म्याडम यहाँ घाँस काट्दै हुनुहुन्छ।
सरसफाइ कार्यक्रम भइरहेको जानकारी गराइन्छ। त्यो माथिबाट नै आइरहेको छ पानी। अब भने चाहिँ हाम्रो खाना खाने टाइम भएको छ। खाना खानको लागि हामी जाँदैछौँ। खाना खाएर केही समय विश्राम गरे पछाडि हामी फेरि आज दिनभरिको हाम्रो समय चाहिँ यस घाँस काटेर नै हामी बिताउनेछौँ। जति सक्दो आज घाँस काटेर भोलिको लागि एकदम चाहिँ तयारी गर्दैछौँ। यहाँ चाहिँ एउटा अचम्मको केराको बोट रहेको छ जुन चाहिँ पसाइसकेको छ है। हेर्न सक्नुहुन्छ यहाँहरूले। घरी पनि आफ्नो बोट अनुसार चाहिँ एकदमै ठुलो रहेको छ। र यो कसरी भयो भन्दाखेरि यो चाहिँ जुन पसाउने पसाउने बेलामा चाहिँ यो लडिया थियो है। लडेपछि चाहिँ हामीले यति भाँचिएको थियो। यहाँ चाहिँ हामीले सट्ट काटिदिएको थियौँ। यो काटे पछाडि चाहिँ यहीँबाट पलाएर यो यसरी पसाएको छ। हेर्नुहोस् साथीहरू, एकदमै आफ्नो ज्यानअनुसार यसले चाहिँ एकदम मजाले फलेको छ। पुनश्च स्वागत छ यहाँहरूलाई यस खाना पछाडिको भिडियो एपिसोडमा। खाना खाइवरी हामी चाहिँ अब मजाले रेस्ट गरिकन अब पुनः कामतिर फर्किँदैछौँ। र अबको प्लान चाहिँ हाम्रो धान काट्ने रहेको छ। धान चाहिँ अब यहाँ तलतिर अलिक गहिरी ठाउँ रहेको छ, त्यहाँ चाहिँ वरिष्ठ मुसाज्यूहरूबाट चाहिँ धानको तीव्र क्षति भएकोले गर्दा धानलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामी त्यतातिर जाँदैछौँ। र जुन धानलाई चाहिँ हामी झाँडझुट पारेर चाहिँ घाँसको रूपमा त्यसलाई नै प्रयोग गर्छौँ। र अबको यस भिडियोमा चाहिँ तपाईँहरूलाई धान काट्ने कामतिर लैजान्छु है त।
कताबाट समातेको? कहाँ राख्नु? घर पुर्याउनु।
पर त नलानु।